नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिले नेपालले प्रथम महिला प्रधानमन्त्री पाएको छ। उहाँ शिक्षित पनि हुनुहुन्छ र अनुभवी पनि हुनुहुन्छ। उहाँ प्रथम महिला न्यायाधीश पनि हो र उहाँको उमेरको आधारले उहाँ परिपक्व भए पनि उहाँसँग ज्ञान, अनुभव र धेरै कुराले खारिएको व्यक्ति हो र त्यसको लागि म धेरै गौरव गर्छु। र जसरी पनि आमाका काखमा रुँदै लटपटिएका छोराछोरीहरूलाई आमाले पक्कै पनि असल बाटो दिएर, असल संस्कार दिएर अगाडि बढ्न सिकाउनु हुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। र यसरी देशका धेरै संरचनाहरू ध्वस्त भएको अवस्था छ र भ्रष्टाचारले गर्दा देशलाई अधोगतितिर गएको अवस्था पनि छ। यसलाई बिस्तारै सुधारेर भ्रष्टाचारलाई न्यूनीकरण गरेर पक्कै पनि देशलाई अगाडि बढाउनु हुनेछ र उहाँको काँधमा धेरै जिम्मेवारी पनि छन् र उहाँलाई अब 6 महिनाको कार्यकालमा चुनाव पनि गराउनु पर्नेछ र यी भ्रष्टाचारमा अहिले यो द्वन्द्वकालमा जो जोले हाम्रा सार्वजनिक संरचना, सिंहदरबार, के अरे सर्वोच्च अदालत, यस्ता हाम्रा गौरव र राष्ट्रिय संरचनाहरूलाई जो जोले आगो लागे तिनीहरूलाई पनि दोषी उप कारवाही गर्नुपर्ने एकदम गहन जिम्मेवारी उहाँको काखमा आएको छ। र यसरी अहिलेसम्म बीसौँ तीसौँ वर्षसम्म रजाइँ गरेर बसेका नेताहरूले उनीहरूले आफ्नो पद पनि छोड्न सकिरहेका थिएनन् र जेनजीहरूको आन्दोलनले उनीहरूलाई 36 घण्टामा नै भाग्न र लुक्न बाध्य तुल्यायो। र हामी पनि हेरौँ यसरी हिम्मतिलो, अहिले उमेर अवस्थाले उहाँ रेस्ट गर्नुपर्ने अवस्थामा पनि देशको जिम्मेवारी मैले गरेर हुन्छ भने ल म देशलाई यो जिम्मेवारी निभाएर चुनाव गराएर अगाडि बढाउँछु भनेर जिम्मेवारी सम्हाल्नु भएको छ। त्यसको लागि उहाँलाई फेरि पनि मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले कतिपयले उमेर अवस्थाले पनि हामीले सक्दैनौँ भनेर भनिरहेका हुन्छौँ। उहाँको उमेर हेर्नुहोस् र त्यो हिम्मत र साहसलाई म हजारौँ तोपको सलामी दिन चाहन्छु। र हामीहरूले पनि आफ्नो जोस, जाँगर र ऊर्जालाई उहाँलाई हेरेर पनि हामीले अगाडि बढ्न धेरै कुराको प्रेरणा मिलिरहेको हुन्छ। र पहिला पनि उहाँलाई आफ्नो अडान नछोडेको हुनाले पार्टीहरूले महाअभियोग लगाएर प्रधान न्यायाधीशबाट बर्खास्त गरेका थिए। त्यो पनि हामीहरूलाई अवगत नै छ। कहिल्यै पनि आफूले भ्रष्टाचारको विरुद्धमा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने क्षमता राख्ने हिम्मतिलो महिला हो। र उहाँको जीवनको सुरुवातमा पनि मैले सामाजिक सञ्जालमा सुनेको थिएँ र अहिले हाम्रो विवाहमा 50-60 लाख, 20-30 लाख खर्च गरेर विवाह गर्नुपर्ने बाध्यता छ र कसैसँग सम्पत्ति भएर मात्रै खर्च गर्नुपर्ने भन्दा पनि सम्पत्ति नभए पनि समाजको परिस्थिति र देखावटीले समाजले के भन्छ भनेर गर्नै पर्ने बाध्यता छ। र पैसा हुने र धनी सम्पन्नशालीहरूलाई त त्यसको केही मतलबै भएन, उनीहरूले गर्छन्। तर समाजमा भएका निम्न वर्गहरूलाई त्यसले कसरी चमेटामा पारिरहेको हुन्छ र कयौँ चेलीहरूलाई यसरी गहना दाइजो नल्याएको भनेर ज्यान गुमाउन बाध्य भएका छन्। उहाँको जीवन कहानी देख्दा, उहाँहरूको प्रेम सम्बन्धको कुरा सुन्दा पनि मलाई एउटा गर्व लागेको छ। र उहाँले आफूलाई पोतेर मङ्गलसूत्र पनि आफै कमाएर किनेको थिएँ र मैले उहाँलाई नै विवाह गरौँ भनेर प्रस्ताव राखेको थिएँ भन्नुभयो। त्यस्तो आजभन्दा त्यति अगाडि नै त्यस्तो हिम्मतिलो महिला हुनुहुँदो रहेछ। उहाँबाट पनि हामीले धेरै कुरा सिक्नुपर्ने आवश्यक छ। अहिलेको पुस्तामा हामीले छोराछोरीको बिहा गर्दा लाखौँ 20-30 लाख खर्च गरेर अनि आफूसँग नभएको पैसा खोजेर ऋणमा चुप्लुङ्ग डुबेर त्यही छोराछोरीको बिहा गर्न पर्ने ऋण तिर्नको लागि फेरि विदेश पर्ने बाध्यता छ। र उहाँबाट पनि एक के शिक्षा लिन सकिन्छ भने खर्च गरेर विवाह गर्नुपर्छ भन्ने पनि रहन्छ नि त। उहाँ हेर्नुहोस् त, उहाँ नै प्रथम महिला प्रधानमन्त्री हुनुभयो, उहाँ नै प्रथम महिला न्यायाधीश हुनुभयो। तर उहाँले आफै पढेर आफै कमाएर सिन्दुर पोते शुद्ध आफै किनेर विवाह गरेको भन्नुभएको छ नि त। मान्छेले गर्न चाह्यो भने असम्भव केही पनि रहन्छ। विवाह खर्च गरेर नै गरेर राम्रो हुन्छ भन्ने छैन नि। यसबाट पनि हामीले धेरै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि सिक्नुपर्ने जस्तो लाग्छ मलाई। आफूसँग पैसा भएर हुने मान्छेले खर्च गरेर समाजमा देखाएर भड्किलो गर्दा पनि समाजमा भनेको मध्यम वर्ग र तल्लो वर्ग उनीहरूलाई आफूसँग पैसा छैन, कमाइको स्रोत साधन छैन, तर पनि समाजको अगाडि देखाउनु पर्ने बाध्यतालाई उहाँको भनाइअनुसार कसरी चिर्न सकिँदो रहेछ र दुईजना मिलेर यसरी पनि समाजमा गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण उहाँबाट पनि हामीले सिक्नुपर्छ। विवाहमा लाखौँ खर्च गरेर मात्रै राम्रो हुने रहेनछ नि त, आफै सिन्दुर पोते किनेर पनि विवाह हुँदो रहेछ र त्यसरी पनि मन मिलेर कर्म राम्रो भयो भने र गर्न सक्यो भने पाखुरी बजार्यो भने त त्यसरी पनि हुँदो रहेछ नि भन्ने कुरा उहाँबाट पनि सिक्न सकिन्छ। र हजुरहरूलाई उहाँको त्यो भनाइ र नेपालमा उहाँ पहिला महिला प्रधानमन्त्री हुनुहुन्छ, हजुरहरूलाई के कस्तो लाग्छ, देशलाई उहाँहरूले कसरी अगाडि बढाउन सक्नुहोला र बा हुन र आमा हुनमा के फरक छ होला? पक्कै पनि बाको काखमा छोराछोरीहरूले आफ्ना मनमा लागेका कुराहरू पक्कै पोख्न सक्दैनन् र बुवाले हप्काउने गर्ने हुनाले छोराछोरीहरू कुनातिर भएका हुन्छन् भने आमाको काखमा त बाहिर गएर कहीँ घाउ चोट लाग्यो भने र उनीहरूको चित्त दुख्यो भने पनि छोराछोरी आमाकै रुने ठाउँ भनेको आमाकै काख हो। त्यसो हुँदा पक्कै पनि त्यो भूमिका उहाँले निर्वाह गर्नुहुनेछ र जेनजीहरूले आफूले लागेका मागहरू उहाँसँग आमाको जस्तै न्यानो काखमा लटपटिएर आफ्ना कुराहरू राख्नेछन् र उनीहरूका मागलाई मध्यनजर गर्दै आफूले सकेको भूमिका निभाउनु हुनेछ भन्ने आश, भरोसा र विश्वास गर्दै उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।